यो वर्ष पनि छुट्टै पैसा पनि हालेको छ, छुट्टै पैसा यहाँबाट गोठीखोलासम्म पुर्याउने भनेर 9 करोड हालेको छु मैले।
सम्माननीय काङ्ग्रेसको नेता यहाँनिर उपस्थित भइसक्नु भएको छ। जुन यो रानीचरको बाटो नबन्दाखेरि हैन त्यहाँको स्थिति र उहाँको वातावरण निहाल्नको लागि उहाँ आइसक्नु भएको छ। वर्षौँदेखि हामीले अपिल गर्दा पनि, हामीले प्रयास गर्दा पनि नभएको बाटो किन चाहिँ बनिरहेको छैन त, यो चाहिँ हामीले जान्न खोजिरहेका छौँ। आज आइसक्नु भएको छ। यो जुन यो बाटो छ नि, यो बाटो अब कहिले बन्छ त, अब किन चाहिँ बनिरहेको छैन त, त्यसको लागि हामीले यहाँनिर बोलाइसकेका छौँ। अब के चाहिँ कसको प्रब्लम रहेको छ, अब चाहिँ हामीहरू कारबाहीतिर लाग्नेछौँ होइन। अब यो जुन बाटो छ यो अब कहिले बन्छ त, अब उहाँको कुरा सुन्नुहोस्।
एउटा पैसा हालेको छ पिपल बोर्डदेखि गोठीखोला भनेर हालेको छ। अहिले पनि बहुवर्ष यो वर्ष पनि तपाईँको गोठीखोला माथि बनिगयो, यो तल यति चाहिँ ठेक्का पाउनाले हाल्न नमिल्ने। यो वर्ष पनि छुट्टै पैसा पनि हालेको छ, छुट्टै पैसा यहाँबाट गोठीखोलासम्म पुर्याउने भनेर 9 करोड हालेको छु मैले।
यो गर्ने कसले हो त?
रोकियो त ठेकदार बदमास भयो रोक्यो, त्यति हो कुरा।
त्यसलाई हाकिमलाई भनिदिनु पऱ्यो।
कारबाही गर्यो यस्तो हो कि कारबाही गरेको छुट्टै ठेक्का दिने हो भने पनि यो ठेक्का तोडेर यो गराउने भने अर्को 2 वर्ष 1.5 वर्ष लागि भयो, तिन के अरे 60 दिन अर्को 4 लाइन जस्तो बोबाल हुन्छ। त्यही ठेक्कालाई काम समातेर काम गराउने हो, हामीले हाल्ने हो, मेरै पैसा, हाम्रै पैसा हो। पैसा हाल्नु पैसाको कुनै समस्या छैन यहाँ। तपाईँले अहिले पनि 9 करोड अहिले फेरि हालेको छु मैले, योदेखि माथि पुर्याउने बहुवर्षी।
1 रुपियाँ छैन भन्छ।
हालेको चाहिँ कता गयो?
यहीँनिरबाट त्यो डीलाई फोन गर्नु।
हिजो मात्रै कुरा गरेको छु मैले डीलाई त।
यति करोड उति करोड भनेर छुट्याएको रकम अहिलेसम्म देखिरहेको छैन, खै त कहाँ गयो आज?
हामीले सुन्नमा आएको
पैसा त छ भने त हिजो हाकिमले भनेन उहाँको
त्यही त असारसम्म काम भएन भने
पैसा त आउँदैन
त्यो 26 करोडको बुझ्नु भएन सबभन्दा पहिलो। त्यसपछि दोस्रोचोटि योभन्दा मठेलो हालेँ मैले त्यो। अहिले त्यो
काम नभए पनि होइन, काम छ। यो ठेकेदारकै बदमासीले हो भन्ने कुरो हामीले पनि बुझेका छौँ।
ए हाकिम साहब, यो तपाईँको केरा टोलमा आएको छु म, तपाईँको के भएको छ त भन्नुहोस्। ठेकदारले पक्का काम गर्छ होइन? ठेकदारले पक्का काम गर्छ।
7 दिनभित्र
तपाईँले कारवाही गर्छ, पैसा तपाईँले पक्का काम गर्छ भने म पैसा भोलि नै हाल्न लगाइदिन्छु। आज अहिले 4 बजे राजनीति संयन्त्रको मिटिङ छ। अब काम गर्दैन भने यसको प्रक्रिया के छ त्यो गराएर यहाँ सक्नु पर्यो। एकचोटि राम्रोसँग कुरा गर्नुहोस्। ठेकदारले पक्का पैसा पनि त धेरै बाँकी रहन्छ त्यसको। त्यही त पैसा त सबै तपाईँको 13 करोडमा त झन्डै झन्डै लगिसकेको रहेछ, 8-7 करोड कति 8 करोड कति 9 लगाइसकेको छ, बाँकी कति भयो त? 2-3 करोड बाँकी छ जम्मै त्यसको। अब 2-3 करोडले त्यो यो पैसाले त उसले आफ्नै पैसाले पनि सक्नुपर्ने हो। त्यसपछि लास्ट भुक्तानी बाँकी हो यो त। तपाईँको लास्ट भुक्तानी त हामीले यो
20 लाख पछि लगेर सक्नुहुन्छ
ल त्यो यो काम सुरु गराए भन्नुहोस्, म पैसा तुर्दै दिन्छु। काम सुरु गर्दैन भने म नेक्स्ट प्रक्रिया सुरु गर्छु।
11 बजे बनाइदियो हुन्छ।
तपाईँले मलाई यो पक्का काम यता सुरु गर्यो भने मात्रै मैले पैसा स्वीकृत गरिदिन्छु
यहाँ हाकिम 7 दिनभित्र गर्छु भनेर हिजोको कुरा हो होइन?
है त। यता काममा पठाउनुहोस्, त्यसपछि पैसा जिम्मा मेरो भयो।
ड्राइभरलाई
हिजै 7 दिनभित्र गर्छु भने हो कि होइन? हिजो होइन?
पैसा त तपाईँको 10 करोड लगेको छ कि त, लास्ट किस्ता मात्रै बाँकी थियो।
लग्यो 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 लग्यो।
लास्ट किस्ता त्यो त सम्पन्न गरिसकेपछि मात्रै लग्न पाइन्छ त्यो।
बदमासी ठेकेदारकै हो।
हजुर, एउटा कुरा के भने अब प्रत्यक्ष भयो नि त अहिले कुरा।
तर हिजो के भनेको छ भने दीपक गिरीले कुरा गर्दाखेरि हिजो के भनेको छ भने एक हप्ताभित्रमा काम सुरु गर्छु।
हाकिमले जे भन्यो त्यो कुरा हामी सबै सुन्यौँ होइन? केही भन्छ क्या भन्नु त त्यो भन्छ, थोरै पैसा कमजोरी ठेकेदारको देखिरहेको छ कि यहाँनिर होइन?
तपाईँलाई एउटा मैले के वचन दिएँ भने पैसाको समस्या हुन नदिने मेरो जिम्मेवारी हो। त्यसलाई काम समात्ने जिम्मा तपाईँहरूको पनि हो कि त्यो अशोक के पुन लगाएर उहाँ यिनीहरूलाई लगाएर कुरा गर्नुहोस्। पैसाको समस्या भयो जुन दिन यसो पैसा छैन भन्छ प्रोग्राम यति हो मैले भनेको। मैले त यस्तो 10वटा 50वटा प्रोजेक्ट छन्, सबै ठाउँ मैले आफै हेर्न सक्दिनँ। यो मैले बनाउँछु भनेर सुरु गरेँ।
गाडी गरेकै छैन नि।
उहाँको नाम आयो,
खोजी खोजी आफ्नो पहिलो प्रोजेक्ट गर्ने भने पैसा हाल्ने।
आएन आएन भनेर गाली गर्ने यताउता केही
जुन यो रोड धुलोले अस्तव्यस्त छ, यहाँको जनताहरू यहाँका आदिवासीहरू पुरा धुलोले ग्रसित हुनु परेको छ, रोगबाट तनाव हुनु परेको छ। अहिले हेर्नु पर्यो यहाँनिर।
के भन्छ नयाँ काम नयाँ वर्ष पुरानो भए हुन्छ भन्ने।